यो धरतीमा प्रत्येक मनुष्यले आनन्दमय एवं समृद्ध जीवन चाहेका हुन्छन् र त्यो आनन्दमय एवं समृद्ध जीवन यापन गर्नको लागि उसले हरेक दिन सानोतिनो भए पनि प्रयास गरिरहेको हुन्छ। हामी आनन्दमय जीवन एवं समृद्ध जीवन यापन गर्नको लागि प्रत्येक दिन परिश्रम त गरिरहेका हुन्छौँ र त्यो परिश्रम गर्दाखेरि हामीले बुझ्नै पर्ने तीनवटा महत्त्वपूर्ण कुराहरू छन् जो हामीलाई प्रत्येक दिन उपलब्ध छ। पहिलो नम्बरमा रहेको छ चासो। हामी हरेक दिन कुनै न कुनै बिहानदेखि बेलुकासम्म चासोमा हुन्छौँ, कन्सर्न, we are concern. दोस्रो नम्बरमा हामीमा केही एनर्जी छ, केही ऊर्जा छ जो हामी कहीँ न कहीँ खपत गरिरहेका हुन्छौँ, प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तै हामीलाई समय पनि छ र त्यो समयको पनि कतै न कतै हामीले इन्भेस्ट गरिरहेका हुन्छौँ। र प्रत्येक दिन हाम्रो चासो, हाम्रो एनर्जी, ऊर्जा र हाम्रो समय, यो तीन चिजहरू हामीले कहीँ न कहीँ लगानी गरिरहेका हुन्छौँ। त बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हामीले प्रत्येक दिन यो तीन चिजहरू कहाँ कहाँ लगानी गरिरहेका हुन्छौँ? के जीवनको लक्ष्यसम्म पुग्नको लागि सदुपयोग भइरहेको हुन्छ त? हाम्रो हरेक दिन उठेदेखि बेलुका सुतेसम्म चासो कहाँ कहाँ हुन्छ? आफ्नो जीवनलाई बनाउनेतर्फ हुन्छ या बिगार्नेतर्फ भइरहेको हुन्छ? अहिले त हामी सोसियल मिडियाले घेरिरहेका छौँ, विभिन्न कुराहरूले, विभिन्न ग्याजेट्सहरूले हामीहरू घेरिएका छौँ। प्रत्येक दिन हाम्रो चासो फेसबुकको स्ट्याटसतिर हुन्छ कि विभिन्न सोसल मिडियाहरूको चाहिँ कमेन्टहरू पढ्ने अथवा त्यसमा पुनः कमेन्ट गर्ने, छिमेकीको कुरा याद राख्ने, अर्को कुरा याद राख्ने, यो कुरा याद राख्ने, त्यो कुरा याद राख्ने, जुन कुराले आफ्नो जीवनलाई खास सहयोग गर्दैन त्यतातिर पो गइरहेको छ कि हाम्रो चासो, हाम्रो कन्सर्न। हामीलाई सबै नकारात्मक कुराहरूको डेटा पो थाहा छ कि हाम्रो एनर्जी कसरी गइरहेछ? कसैले भनेको कुराहरूमा प्रतिक्रिया जनाउन हाम्रो एनर्जी, हाम्रो मेहनत खर्च भइरहेको छ कि कसै विरुद्ध कुरा गर्नको लागि अथवा के को लागि खर्च भइरहेको छ, के को लागि समय व्यतीत भइरहेको छ? हामीले आँखा बन्द गरेर सोच्नुपर्छ, मेरो जीवनको लक्ष्य यो यो हो। त्यस कारणले मेरो चासो, मेरो ऊर्जा र मेरो समय त्यो त्यतैतिर बग्नुपर्ने हो, बगेको छ कि छैन भनेर आत्मनिरीक्षण गर्न आवश्यक छ, आफूलाई हेर्न आवश्यक छ। र हामीले हाम्रो चासो, हाम्रो ऊर्जा र हाम्रो समय ठिक त्यतातिर मात्रै खर्च गर्न आवश्यक छ। यदि ठिक ठाउँमा हामीले खर्च गरिरहेका छौँ भने यो त असाध्यै खुसीको कुरा हो। यदि छैन भने एकपटक आँखा बन्द गरेर हेरौँ, एक हप्तादेखि निहालौँ, हिजो मेरो दिनभरि चासो के केमा रह्यो त, जुन कुराले मलाई फाइदा गर्थ्यो अथवा बेफाइदा गर्थ्यो, के केमा मेरो चासो रह्यो, मैले कहाँ कहाँ मेरो एनर्जी खर्च गरेँ, कति समय के को लागि खर्च गरेँ, हिजोलाई हेरौँ। गएको एक हप्ता त दिमागमा यादै हुन्छ, एक हप्ताको समयलाई याद गरौँ। यो एक हप्तामा पनि हामीले थाहा पाउँछौँ कि मेरो चासो केमा बढी गएछ, मेरो ऊर्जा बढी केमा खर्च भएछ, मेरो बढी समय केमा गएछ। यो एक हप्ता हेऱ्यो भनेदेखि अर्को एक हप्ताको याद भइहाल्छ। यसरी प्रत्येक दिन हाम्रो चासो, ऊर्जा र समय के केमा खर्च गइरहेछ भने हिसाब किताब निस्किन्छ। अब त्यो चासो, ऊर्जा र समय, यो तीनवटा कुरा यदि आफ्नो जीवन बनाउनलाई लागिरहेको छैन भने हामीले सुधार गर्न आवश्यक छ। नत्र भने जसरी हाम्रो नेपालका कैयौँ खोला नालाको अत्यन्तै महत्त्वपूर्ण पानी त्यत्तिकै खेर गइरहेको छ, वास्तवमा त्यो पानी होइन, त्यो बिजुली खेर गइरहेको छ। ठिक त्यसै गरी हाम्रो पनि सारा कुराहरू खर्च हुन्छ अथवा खेर जान्छ। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि हामीले प्रत्येक दिन चासो, ऊर्जा र समय कहाँ कहाँ खर्च गर्ने भन्ने कुरा पत्ता लगाउनुपर्छ। यो प्रत्येक व्यक्ति पछि फरक हुन्छ, तर केही समान त हुन्छ। त्यो विषयमा अलिकति चर्चा गर्छु म। पहिलो नम्बरमा हाम्रो चासो, हाम्रो ऊर्जा र समयको थोरै अंश चाहिँ हामीले हाम्रो स्वास्थ्यमा दिन आवश्यक छ। हामी स्वस्थ भएनौँ भनेदेखि जीवनमा केही कुरा प्राप्त हुँदैन। हाम्रो शरीर त एउटा यन्त्र हो, एउटा सवारी साधन जस्तै हो। यो साधनमा चढेर हामीले जीवनमा धेरै उन्नतिहरू गर्छौँ अथवा सफलतातिर पुग्छौँ। त्यस कारणले पहिलो चासो हाम्रो अलिकति मेरो खानपिन ठिक छ कि छैन, मेरो शारीरिक अभ्यास ठिक छ कि छैन, दिनभरिमा अलिकति चासो।
अलिकति ऊर्जा र अलिकति समय हाम्रो स्वास्थ्यको लागि दिनुपर्छ, पहिलो नम्बर 1। दोस्रो नम्बरमा सम्बन्ध। जीवनमा शिक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा सम्बन्ध हो, रिलेसनसिप। मेरो परिवारको मानिसहरूसँग रिलेसनसिप ठिक छ कि छैन, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आफन्त, मेरो छिमेकी, मेरो सहयात्रीहरू लगायत जहाँ जहाँ हाम्रो सम्बन्ध पुगेको छ त्यहाँ सम्बन्ध ठिक छ कि छैन भनेर थोरै चासो, थोरै ऊर्जा र थोरै समय सम्बन्धमा दिनुपर्छ। किनकि अक्सर मानिसको जीवनमा समस्या सम्बन्धबाटै उत्पन्न हुन्छ। या त श्रीमतीकोसँगको सम्बन्ध अथवा श्रीमानसँगको अथवा सासू ससुरा घर परिवार बिचको सम्बन्ध अथवा छिमेकीको अथवा सहकर्मीको कहीँ न कहीँ सम्बन्धबाट खटपट आइरहेको हुन्छ, जसले जीवनलाई अप्ठ्यारोतिर लगिरहेको हुन्छ। त्यस कारणले त्यहाँ पनि अलिकति हामीले चासो, थोरै ऊर्जा र थोरै समय यापन गर्नुपर्छ। पहिलो स्वास्थ्य, दोस्रो सम्बन्ध र तेस्रो आफ्नो पेसा र व्यवसाय। हामीलाई प्रत्येक दिन उपलब्ध हुने मानौ 100% चासो, 100% ऊर्जा र 100% समयको अधिकांश भाग मान्नुहोस् 40% 50% चाहिँ हाम्रो आफ्नो पेसा अथवा आफ्नो व्यवसायमा हुन आवश्यक छ। र एवं रीतिले तपाईँ के बन्न चाहनुहुन्छ त्यहाँ चाहिँ हामीले दिनभरिमा एउटा ग्राफ, एउटा पिक्चर बनाएर एउटा चाहिँ कोलम बनाउँ। 1 नम्बरमा स्वास्थ्य राखौँ, 2 नम्बरमा सम्बन्ध राखौँ, 3 नम्बरमा आफ्नो पेसा अथवा व्यवसाय, 4 नम्बरमा के छ एवं रीतिले हुनसक्छ अध्ययन, स्वाध्याय, आफू कुन कुन क्षेत्रमा छौँ त्यो त्यो क्षेत्रको चाहिँ कुराहरूलाई जोडेर राख्नुपर्छ। यसरी प्रत्येक दिन हाम्रो चासो, हाम्रो ऊर्जा र समय यी कुराहरूमा यदि हामीले खर्च गर्न सक्यौँ भने हाम्रो जीवन पक्कै पनि आनन्दमय र सफल हुन्छ। अहिले अधिकांश मानिसहरूको चासो, ऊर्जा र समय चाहिँ जुन कुराहरूले जीवनलाई बर्बाद पारिरहेको छ त्यतातिर खर्च भइरहेको छ कि भन्ने जस्तो लाग्छ। खास गरी धेरै सोसियल मिडियाहरूमा हामीले समयलाई बिताइरहेको छौँ, त्यहाँ हाम्रो चासो, त्यहाँ हाम्रो चाहिँ शक्ति अथवा ऊर्जा, त्यहाँ हाम्रो समय खर्च भइरहेको छ। कसले कुन स्ट्याटस लेख्यो, कसलाई कुन प्रतिक्रिया जनाउने हो, कता के गर्ने हो, जुन कुरा आवश्यक छैन त्यतातिर खर्च भइरहेको छ। अतः हामीलाई सित्तैमा प्राप्त भएको चासो, कन्सर्न, हाम्रो एनर्जी, ऊर्जा, हाम्रो टाइम, समय, यो तीन चिजलाई पहिलो स्वास्थ्य, दोस्रो सम्बन्ध, तेस्रो पेसा, व्यवसाय र एवं रीतिले तपाईँ के के गर्नुहुन्छ त्यसमा लगाउँ। यो जीवन साँच्चै आनन्दमय र सफल बन्छ। Thank you very much.